परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह। 5 जुलाई 2024 शुक्रबार। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। अनि मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ जस्तो र आँधी आउँदा आड जस्तो, सुक्खा भूमिमा पानीका नदीहरू जस्तो, तिर्खाएको देशमा ठुलो चट्टानको छाया जस्तो हुनेछ। यशैया 32:2। नवौं शिखर। प्रभु भन्नुहुन्छ, तिमीलाई बचाएपछि म तिम्रो लुक्ने ठाउँ बनिदिनेछु। यो कति ठुलो विशेष अधिकार हो। खतरामा परेका अनेकौं लोकहरू तपाईँ कहाँ आउनेछन्, तपाईँसँग सहायता माग्दै भन्नेछन्, दया गरेर मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। मुस्किल अनि कष्टमा परेका अनेकौं लोकहरू तपाईँ कहाँ आउनेछन् अनि यो तपाईँको विशेष अधिकार हुनेछ। अनि तपाईँ ठुलो खाँचोमा परेका तिनीहरूको निम्ति सान्त्वना र शक्तिको एउटा स्रोत बन्नेछ। जब तपाईँ उहाँको कृपाद्वारा बचाइनेछ, तब उहाँ तपाईँको शरण स्थान बनिनुहुनेछ अनि उहाँले तपाईँलाई पनि अन्यहरूको निम्ति शरण स्थान बनाउनुहुनेछ। दशौं शिखर। तिम्रा आँखाहरूले राजालाई उहाँको सुन्दरतामा देख्नेछन्, तिनीहरूले अति टाढाको देशलाई निहार्नेछन्। यशैया 33:17। हाम्रो आशा यो हो कि हामी आफ्नो प्रभुलाई उहाँको महिमामा देख्न सकौँ अनि हाम्रो आँखाहरूले महिमाको राजालाई निहार्न सकौँ। तीन ठाउँहरूमा हाम्रो प्रभु येशू मसीहलाई राजाहरूको राजा अनि प्रभुहरूको प्रभु भनिएको छ। जब उहाँ दोस्रो चोटि उहाँको स्वर्गदूतहरू अनि सन्तगणहरूको साथमा आउनुहुनेछ, त्यस समय हामी उहाँको पूर्ण महिमालाई देख्नेछौँ। 11औं शिखर। अनि आकाशको सारा गण मिलेर बिलेर जानेछ र आकाश पुस्तकको मुठा बेरिए झैँ लपेटिनेछ। अनि दाखको बोटबाट पात झरेझैँ र नेभाराको रुखबाट झरिरहेको नेभारा झैँ तिनीहरूको सारा गण खस्नेछन्। यशैया 34:4। हामीलाई यहाँ स्मरण गराउनुहुन्छ कि कसरी प्रभुले हामीलाई आफ्नो निज भाग बनाउनु भएको छ। घाम, जुन, ताराहरू सबै उहाँको हुन्, तर उहाँले तिनीहरूलाई निज भाग बनाउनु भएन। परमेश्वरका अघि हामी धेरै मूल्यवान छौँ। प्रभु येशू मसीहलाई ग्रहण गरेपछि हामी सत्यतामा अनि साहसको साथ यो भन्न सक्छौँ कि हामी एउटा महिमित अमर देहमा एउटा यस्तो अनन्त स्वर्ग राज्यमा रहनेछौँ जुन चाहिँ कहिल्यै पनि टल्ने छैन। जय मसीह।